शिक्षक समस्या छ।
4 क्लासलाई पढ्दाखेरि 5 क्लासलाई बुझ्दैन, 5 क्लासलाई पढ्दाखेरि 4 क्लासलाई बुझ्दैन।
हाम्रो स्कुलमा शिक्षक कमीले हामी पढ्न पाउँदैनौँ।
तल्लो स्तरमा झरिसकेको छ।
हामीले गर्नै पाएको छैनौँ, दिनै दिन्न, सुन्दै सुन्दिनँ कसैले पनि।
एकजना शिक्षक पनि छैन, बाल विकासले क्लास चलाइरहनु भएको छ।
यहाँ उपचार भइरहेको छ र यहाँ खाली छ। तपाईँ हो यहाँ कर्मचारी? हजुर हो? होइन, तपाईँ ठिक छ सर, मैले उहाँसँगै कुरा प्रश्नको जवाफ दिन्छु।
कार्यालय सहयोगी हो होइन?
ए, कार्यालय सहयोगी हो तपाईँ?
हजुर।
अब चाहिँ नबताउनुहोस् है, किनकि मैले विशेष सूचना पाएको छु यहाँ एकजना मात्रै कर्मचारी हुनुहुन्छ, उहाँ कार्यालय सहयोगी हो। सहयोग दिने मान्छे नै यहाँ हुनुहुन्न। व्यवस्थापन अलि भएर रहेछ है, कार्यालय प्रमुख गुनासो सुन्ने अधिकारी डाक्टर नारायण बहादुर श्रेष्ठ कोही हुनुहुन्छ?
बिस्तारो हुँदैछ।
निर्माण कार्य सम्पन्न गर्न सके मात्र भ्रमण वर्षले एउटा सार्थकता पाउने थियो।
कुनै पनि स्तरमा त्यसको प्रभावकारिता नदेखिएको हामीले जनस्तरबाट पाएका छौँ।
हामी पहल गरिरहेको छौँ।
नमस्कार। दशैंको यात्रा कष्टकर र जोखिम नै भए पनि त्यति धेरै असजिलो महसुस भएन होला अधिकांशलाई। बडा दशैंको मौका पारेर जन्मघर जाँदा आफन्तसँगको भेटघाट गर्ने, भलाकुसारी गर्दै रमाउने हतारो, आउँदा कर्मथलो आएर पठन पाठन वा कामलाई निरन्तरता दिने चटारो। जे होस्, अधिकांशको दशैं यात्रा स्मरणयोग्य भयो होला। हो, दशैं मात्रै होइन, हरेक यात्राका केही पल भने हाम्रा यात्रु आम यात्रुका लागि सधैँ स्मरणयोग्य छन्। पूर्व पश्चिम राजमार्ग होस् वा बीपी राजमार्ग लगायतका सडक मार्ग, राजमार्ग क्षेत्रका पसल अनि होटलले खाद्यवस्तु, खाजा तथा खानामा मनलाग्दी मूल्य लिएर यात्रुलाई ठगिरहेका छन्, त्यो पनि वर्षौंदेखि। बेला बखतमा अनुगमन गरी जस्तो गर्ने अनि मनलाग्दी पैसा लिएर उपभोक्ता ठग्नेहरूमाथि कुनै कारबाही नहुँदा राजमार्ग क्षेत्रको लुटले निरन्तरता पाइरहेको छ। राम्रै रेस्टुरेन्ट वा होटलमा 100मै खाना पाइने खानाका लागि राजमार्ग क्षेत्रका होटलमा 200 बढी तिर्नुपर्छ। अझ 150 पनि नपर्ने सादा खानामा 200देखि 250 भन्दा बढी तिरिरहेका छन् यात्रु। मासु खाना त यस्ता राजमार्ग क्षेत्रका होटलमा 300देखि माथि। गाडी छोटो समय रोकिने भएकाले उपभोक्ताले खासै गुनासो गर्न पाउँदैनन्। कतिपय राजमार्गका होटलमा त आधा पेट उठ्नुपर्छ। खाना र खाजा मात्रै होइन, चाउचाउ, लेज, जुस लगायतका खाद्यवस्तुमा समेत उपभोक्ता ठगिन्छन्। के यात्रुको पैसा यत्तिकै आउँछ? एक दिनको यात्रा न हो, लुटिहालौँ न भन्दै महँगो मूल्य लिनेलाई कहिलेसम्म चुपचाप छोड्ने सरकार? नियमन गर्ने अनि कारबाही गर्ने सरकारी निकायको मौनताले राजमार्गमा यो दशैंमा मात्रै पनि यात्रुको अर्बौं लुटिएको छ। दशैं वा चाडपर्वमा बढी लुटिएला भन्दै अनुगमन अनि निरन्तर लुट्ने यस्ता होटललाई कहिल्यै कारबाही नहुने। राजमार्ग क्षेत्रका होटलमा तत्काल नियमन होस् र उपभोक्ताले सहज मान्न सक्ने खालको मूल्य निर्धारण गरियोस्। मौका छोपेर जसरी उपभोक्ता लुट्ने छुट कसैले पाउनुहुन्न। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी भन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी नाकामा चाडपर्वसँगै दोहोरिने जाम, हिलेधुले अनि खाल्डे सडकको दशैं यात्रा भनौँ वा जोखिम यात्राबारेको रिपोर्ट, निजी स्रोतबाट राखिएका शिक्षकलाई तलब दिन भन्दै विद्यार्थीसँग शुल्क लिने दाङका सामुदायिक विद्यालयबारेको सामग्री, दशैं बिदा अघि ललितपुरको पशु कार्यालयमा गरिएको खबर अनुगमन र लुम्बिनी भ्रमण वर्षका नाममा भएको खर्च र उपलब्धिबारे स्थानीय अनि सरकारवाला पक्षले समेत गरेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ।
तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। अब पहिलो विषयको कुरा गरौँ। आफन्तजनसँगै भेला भएर हाँसी खुसी साथ दशैं मनाउन जन्मघर पुगेकाहरू कर्मथलो फर्किने क्रमले निरन्तरता पाएको छ र बाक्लिएको छ। टीका र आशीर्वाद लिएर हवाई यात्रामा हुइकिनेहरूलाई त दशैं यात्रा खासै गाह्रो भएन होला, केही समयको एयर ट्राफिक जाम बाहेक। तर सडक मार्गबाट दशैं मनाउन पुग्ने र दशैं मनाएर फर्किनेले भने कष्टकर र जोखिम यात्राको राम्रै अनुभव गरेका छन्। हरेक वर्ष उस्तै गरी दोहोरिने दशैं यात्राको घन्टौँको जाम र हिले अनि धुले सडकको जोखिम बारेको यो रिपोर्ट अबको क्रममा। दशैं हरेक वर्ष आउँछ जान्छ। चाडपर्वको यो चक्र निरन्तर चल्ने प्रक्रिया पनि हो। तर दशैंका कतिपय यात्रा भने आम नेपालीका लागि कहिले नभुल्ने स्मरण बनिरहेका छन्। हो, विविधतायुक्त भौगोलिक धरातल भएका कारण पनि हाम्रो स्थल यात्रा जोखिम र खतरायुक्त बन्न सकिरहेको छैन। यो वर्ष पनि लाखौं नेपालीले यस्तै बाध्यताको यात्रालाई निरन्तरता दिनु परेको छ। हिले र धुले अनि खाल्डे सडकको जोखिम मात्रै होइन, काठमाडौँ उपत्यका भित्रिने अनि बाहिरिने नाकामा समेत दशैंसँगै वर्षेनी जामको समस्या बेहोर्नु परिरहेको छ। यो वर्षको दशैं यात्रामा नौबिसे नागढुङ्गा क्षेत्रमा देखिएको लामो जामको यो दृश्य हेर्नुहोस् त। यो नाका मात्रै होइन, धुलीखेल नाका हुँदै बाहिरिने र उपत्यका भित्रिनेहरूले समेत दशैंमा जामको उस्तै सास्ती बेहोर्नु पर्यो। हुन त यो जाम समस्याले विगत लामो समयदेखि निरन्तरता पाउँदै आएको छ र पनि समाधान खोज्नेतर्फ न सरकार न व्यवसायी कोही कसैले पहल गरेको देखिँदैन। घन्टौंको जाम समस्या मात्रै होइन, सिन्धुली खुरकोट बर्दिवास सडकमा परेका खाल्डाखुल्डीले दुर्घटनाको जोखिम समेत बढाएका छन्। यस्ता खाल्डे, हिले र धुले सडकको जोखिम यात्रा यो दशैंमा पनि अधिकांश नेपालीले गर्नु परिरहेको छ। यो हेरौँ देशका सुगमदेखि दुर्गमसम्मका सडकको प्रतिनिधिमूलक दृश्य, जसले हाम्रो सडक यात्रा कति जोखिम छ भन्ने देखाइरहेको छ। दशैं मनाउन जन्मघर पुग्दा यसरी जोखिम मोलेर गर्नुपरेको यात्रा अधिकांशले रमाइलो भेटघाटको माहौलमा बिर्सिए पनि कर्मथलो फर्किने क्रममा बेहोर्नु परेको उही शास्तिले भने अर्को पटक यस्तो यात्रा गर्न नपरोस् भन्दै प्रार्थना गर्न बाध्य बनाएको छ। चुनावमा यो सडक बनाउँछु, सुधार गर्छु भन्दै प्रतिबद्धता गरेका नेताहरूको व्यवहार फेरियो, उन्नति प्रगति उनीहरूकै भयो। तर गाउँघरदेखि सहरसम्मका सडकको अवस्था फेरिएन, बरु हिले धुले र खाल्डाहरू बढे, जोखिम पनि उसै गरी बढिरहेका छन्।
यो अगाडि पाङ्ग्रे कुदे देखिँदैन।
पहाड तथा दुर्गमका कतिपय सडकमा त कोचाकोच मात्रै होइन, छतको यात्राले समेत निरन्तरता पाएको छ। यस्तो जोखिम यात्रा ट्राफिकले देख्न नपाए पनि आम जनताले राम्रैसँग महसुस गर्न पाएका छन्। हवाई मार्गमा उड्नेहरूका लागि दशैं यात्रा रमाइलो भए पनि तपाईँ हामी अधिकांशको दशैं यात्रा कष्टकर बनेको छ। हिले र धुले सडक गाउँघर टोलटोलमा बढिरहेका छन्। भएका सडकको मर्मत र स्तर उन्नतिमा सडक विभाग, सरकार र स्थानीय तह सधैँ बेमतलबी भइदिँदा स्थल यात्रा निरन्तर जोखिम बढाउने कारक बनिरहेको छ। सडक पूर्वाधार विकासको पहिलो खुड्किलो, तर यही पूर्वाधारमा निरन्तर समस्या।
व्यवसायीलाई कमाउने चटारो, मर्मत सम्भारमा सरकारकै व्यवस्था। गाडी मोटरसाइकलका पाटपूर्जा बिकाइदिन सडकमाथि व्यवस्था गरेर आफ्ना नागरिकमाथि कहिलेसम्म खेलबाड गरिरहने सरकार? आम देशवासीले दशैं यात्रा गर्दै गर्दा सरकारसँग यस्तै यस्तै प्रश्न गरिरहेका छन्। काठमाडौँबाट बाहिरिने स्थलगत नाकाहरूको जाम हरेक वर्ष दोहोरिने समस्या। सडक पूर्वाधारको अवस्था सधैँ उस्तै दुरुस्तै, हिलै हिलो खाल्डाखुल्डी, एम्बुस जस्तै जोखिम। आखिर यसै पनि जोखिम वहन गर्नुपर्ने सडक यात्रामा बढिरहेका समस्या समाधानमा राज्य किन सधैँ मौन? व्यवसायी पनि नाफामुखी मात्रै बनेर भाडा दर थप्दै जोखिम यात्रालाई सधैँ निरन्तरता दिइरहने खालका। अब सडक यात्राको जोखिम कम गर्न सरकार, यातायात व्यवसायी, सडक विभाग जिम्मेवार भएर उभिनुपर्छ कि साँच्चै कसैका गाडीका पाटपूर्जा बिकाउनकै लागि बाटो सुधार नगरेको हो भने सरकारले यसबारे जवाफ दिनैपर्छ। अब दोस्रो विषयको कुरा गरौँ। विद्यालय तहको शिक्षा अनिवार्य र निशुल्क। संविधान र कानुनले विद्यालय तहसम्मको शिक्षामा सबैको समान पहुँच रहनुपर्छ भने पनि हाम्रोमा शिक्षाको विभेद यथावत छ। सरकारले निशुल्क शिक्षामा जोड दिए पनि सरकारी र सामुदायिक विद्यालयको व्यवस्थापन गर्न र सिकाइको गुणस्तर सुधार्न सकिएको छैन। निजी विद्यालयहरू सुविधा र कानुन कार्यान्वयनमा भन्दा कमाउनमा मात्रै केन्द्रित भइरहँदा दाङका कतिपय सामुदायिक विद्यालय नै निजी स्रोतको शिक्षकलाई तलब दिने बहानामा विद्यार्थीसँग मनलाग्दी शुल्क उठाइरहेका छन्। अबका क्रममा जिल्ला सहकर्मी सुमन केसीले पठाएको यो रिपोर्ट हेरौँ।
सरकारले माध्यमिक तहसम्म निशुल्क र अनिवार्य शिक्षाको व्यवस्था गरेको छ, तर सामुदायिक विद्यालयले विभिन्न बहानामा शुल्क उठाउँदै आएका छन्। निजी विद्यालयले मात्रै होइन, शिक्षाका नाममा सामुदायिक विद्यालयले पनि मनोमानी शुल्क उठाउँदै आएका छन् भन्दा फरक पर्दैन। दाङका अधिकांश सामुदायिक विद्यालयले पनि मनोमानी शुल्क उठाउँदै आएका छन्। शुल्क उठाउनुको एउटै कारण हो निजी स्रोतबाट शिक्षकलाई तलब खुवाउनु पर्ने बाध्यता। सरकारले विद्यालयमा स्थायी शिक्षकको व्यवस्था नगर्दा सामुदायिक विद्यालयले निजी स्रोतबाट शिक्षक भर्ना गर्नु परेको छ। दाङको शान्तिनगर गाउँपालिका 3 केराघारमा रहेको नेपाल राष्ट्रिय प्राविमा शिक्षक अभावकै कारण दुई कक्षा एउटै कक्षामा राखेर पढाउनु पर्ने बाध्यता छ।
शिक्षक सरुवा भएर जानुभएको छ, शिक्षक समस्या छ। त्यसपछि अन्यत्र चाहिँ के अरे पोषण आहार कार्यक्रम लागू छ, तर यो विद्यालयमा अहिले यो विद्यालय वञ्चित गरिएको छ। अब शिक्षकको लागि मैले गाउँपालिका अध्यक्ष कमान सिंह डाँगीसँग कुराकानी गरेँ, यसो घनश्याम ओली शिक्षा प्रमुखसँग पनि कुराकानी गरेँ। पोषण आहार कार्यक्रम हामीले पहिल्यैदेखि माग गरेका थियौँ सर, तर कतैबाट सुनवाई भएन।
विद्यालयमा 3 जना शिक्षकको दरबन्दी भए पनि गत वैशाखमा एक शिक्षकको दरबन्दी काटिएपछि 2 जना शिक्षकले पढाउँदा समस्या भएको छ। यसबारे गाउँपालिकाले कुनै चासो दिएको छैन, जसका कारण विद्यार्थीले पढाइमा सास्ती खेपिरहेका छन्। एउटै कोठामा दुईवटा कक्षाका विद्यार्थीले पढ्दा पढाइ नबुझिने विद्यार्थीको दुखेसो छ।
शिक्षक कमी हुनाले हामी 4-5 एउटै क्लासमा पढ्छौँ र चार क्लासलाई पढ्दाखेरि पाँच क्लासलाई बुझ्दैन, पाँच क्लासलाई पढ्दाखेरि चार क्लासलाई बुझ्दैन। एउटै क्लासमा पढ्दाखेरि हामीले राम्रोसँग पढ्न पाएनौँ।
हाम्रो स्कुलमा शिक्षक कमीले हामी पढ्न पाउँदैनौँ, त्यसैले अर्को स्कुलमा पोषण आहार छ, हाम्रो स्कुलमा छैन।
एउटै कोठामा दुईवटा कक्षा सञ्चालन गरेपछि छोराछोरीको पढाइ बिग्रिने डर अभिभावकमा छ।
हाम्रो बालबच्चाको चाहिँ नि भविष्य एकदमै तल्लो स्तरमा झरिसकेको छ। 5 क्लाससम्मको चाहिँ नि विद्यार्थी भएको ठाउँमा चाहिँ नि दुईटा दरबन्दी हुनु भनेको त एकदमै नराम्रो कुरा हो। हेर्नुहोस्।
अब सिंहदरबारको घोषणा गरिराखेको छ, अब हामीले गर्नै पाएको छैनौँ, दिनै दिनै सुन्दै सुन्दिनँ कसैले पनि। शिक्षक, खानेपानी अनि यिनी नास्ताको व्यवस्था, यिनी घेराबारोहरू, यिनी सबै चिजबाट सरकारले वञ्चित गरेको छ। दुर्गम क्षेत्र पऱ्यो स्कुल पनि धेरैबाट हामीले वञ्चितमा छौँ, यसबाट मुक्ति चाहन्छौँ।
एउटा शिक्षकै नभएको कारणले गर्दाखेरि यो एक क्लासको लागि दुई क्लासमा मिसाएर के एउटै क्लासमा गराएर पढाउनु भयो, त्यो समस्या भयो एउटा सबभन्दा ठुलो। अनि फेरि सबै स्कुलमा नास्ताको भन्दा पनि के पोषणको व्यवस्था छ अरे, यो स्कुलमा छैन।
शान्तिनगर गाउँपालिकामा आधारभूत, प्रावि र मावि गरी 24वटा विद्यालय सञ्चालनमा छन्। तीमध्ये 2वटा विद्यालयमा त एकजना पनि शिक्षक दरबन्दी छैन। बसन्त लाङ्गाली प्रावि ज्यामिरे र प्रावि चापीकोटमा शिक्षकहरू नहुँदा बाल विकासका शिक्षकहरूले विद्यालय चलाउँदै आएका छन्, जसका कारण विद्यालयले शुल्क उठाउँदै आएको छ।
एकजना शिक्षक पनि छैन, बाल विकासले क्लास चलाइरहनु भएको छ। 1-3 कक्षा सञ्चालन भएका विद्यालय हुन्, त्यसमा बाल विकासले नै चलाइरहनु भएको छ। अहिलेको अवस्था त्यस्तो छ। एकातिर निःशुल्क शिक्षाको कुराहरू भन्छन्, हाम्रो संविधानमा लेखिएको छ, संविधानको मौलिक अधिकार अन्तर्गत राखिएको छ, जसको कार्यान्वयन 3 वर्षभित्रमा ऐन नियमहरू जारी गरी नेपाल सरकारले गरिसक्नुपर्ने अवस्था हो। अहिलेसम्म शिक्षा ऐनसम्म जारी भएको अवस्था चाहिँ छैन।
पोषण कार्यक्रम पनि आर्थिक अभावका कारण सञ्चालन गर्न सकिएको छैन। तर गाउँपालिका भने शिक्षा क्षेत्रमा बढी बजेट विनियोजन गरेको दाबी गर्छ।
गत साल गत आर्थिक वर्षमा हामीले केही बजेट छुट्यायौँ, तर पर्याप्त मात्रामा भएन। यो साल चाहिँ हामीले सम्पूर्ण विद्यालयहरूलाई दिवा खाजा चाहिँ दिनुपर्छ भन्ने उद्देश्यले अहिले हामीले बजेट छुट्याइसकेका छौँ। तर कार्यान्वयन गर्नलाई कुरो के भएको छ भनेपछि अहिले तत्कालै अब लेखापाल पनि अलिकति अस्वस्थ भएर उतातिर जानुभएको छ।
कतै शिक्षक छन्, विद्यार्थी छैनन्, कतै विद्यार्थी छन्, शिक्षक छैनन्। शिक्षकहरूको व्यवस्थापन सरकारले गर्न नसकेको प्रष्टै देखिन्छ। निजी विद्यालय जस्तै सामुदायिक विद्यालयमा पनि शुल्क बुझाउनु पर्छ भने शिक्षामा राज्यको लगानी कहाँ भयो र? सहज र सर्वसुलभ शिक्षाको नारा केवल कागजमा मात्रै सीमित छ भन्दा फरक पर्दैन।
विद्यार्थी नै नभएको ठाउँमा शिक्षक, कतै विद्यार्थी अनुसार शिक्षक अभाव, बोलीमा शिक्षाको समानताको अवसर भन्ने सरकार अनि सामुदायिक विद्यालय व्यवस्थापनमा सधैँ व्यवस्था गरिरहने, अझ सामुदायिक विद्यालयलाई नै मनलाग्दै शुल्क लिन समेत छुट। हामी यही कार्यक्रम मार्फत भन्छौँ, आफ्ना छोराछोरी सरकारी सामुदायिक विद्यालयमा पढ्दैनन् भनेर आम जनताका छोराछोरी पढ्ने विद्यालयलाई यसरी व्यवस्था नगरियोस्। सुधार सम्भव छ। मन्त्री, स्थानीय सरकार, शिक्षक, विद्यार्थी, तपाईँ हामी सबै मिलेर सुधार थालौँ। अब एकैछिन विश्राम, विश्रामपछि दशैं बिदा अघि गरिएको ललितपुर पशु कार्यालयको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुन कुनै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। दशैं बिदा हुनुअघि ललितपुरको पशु कार्यालयमा पुगेर हामीले खबर अनुगमन गरेका छौँ। पशु कार्यालयमा हामी पुग्दा देखिएको स्थलगत वस्तुस्थिति अबका क्रममा।
नमस्कार, इजलास सड्केमा स्वागत छ। दर्शकवृन्द, बिहान 10 बजे हामी सरकारी अड्डामा पुग्थ्यौँ र हामीलाई आम दर्शकले भन्नुहुन्थ्यो 10 बजे होइन, कहिलेकाहीँ 4 बजे पनि पुग्नुहोस्। र आज हामी 4 बजे सरकारी अड्डामा उपस्थित छौँ र आज हामी ललितपुरको यो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र ललितपुरमा छौँ। हामीलाई विशेष सूचना प्राप्त छ कि यहाँ एकजना मात्रै कर्मचारीको भरमा कार्यालय छ, अरू यहाँका हाकिम हेटौडा जानुभएको छ, बाँकी 10 जना दसैँ बिदा। अब यो कार्यालयमा के भेट्छौँ? 4 बजेर यति बेला ठ्याक्कै 22 मिनट गएको छ घडीमा। भित्र जाउँ, भित्र के छ भित्र हेरौँ। उपचार कक्ष सम्बन्ध यहाँ विशेष गरी जिल्लाका जो पशुपन्छीहरू छन्, जीव जनावरहरू छन्, यो बिरामी भइसकेपछि उपचारका लागि ल्याइने कक्ष हो। मैले देखिरहेको छु यो कक्ष। मसँग एकजना कर्मचारी हुनुहुन्छ। सर, हजुर कुन कक्षमा हो, कहाँ हो तपाईँ? हजुर, कुन कार्यालयमा हुनुहुन्छ?
म चाहिँ नि गोदावरी नगरपालिकाबाट।
हजुर,
हामी 7 बजीदेखि त्यहाँ कार्यक्रम थियो। यहाँ मलाई चाहिँ नि केही चिठीहरू बुझाउनु पर्ने थियो, सूचना दिनुपर्ने थियो, अनि म त्यहाँबाट आउँदैछु।
हस् हस् हस्। यो कक्ष हेरौँ, यो उपचार कक्ष हो जहाँ विभिन्न पशुपन्छीहरूको उपचार गरिन्छ। तपाईँ कर्मचारी हो होइन? को हो यहाँ अहिले हेर्ने, उपचार गर्ने हेर्ने को हो? उपचार गर्ने चाहिँ को हुनुहुन्छ? उहाँ उपचारका लागि ल्याउनु, उसको उपचार भएको छैन, भइसक्यो। को हुनुहुन्छ सम्बन्धित पक्ष?
यहाँ हुनुपर्ने कर्मचारी यहाँ हुनु पर्यो नि। यहाँ एकजना व्यक्तिले आफ्नो चाहिँ भनौँ न जो घरमा पालेको घरपालुवाको कुरा ल्याउनु भएको छ, उपचार भइरहेको छ, उहाँको समय भनेको 4देखि यो 10देखि 5 यहाँ बस्ने हो कुर्सीमा। दायाँ बायाँ चिया खाना खाजा खानालाई सरकारले दिउँसो 1देखि 2, 2देखि 3 आफ्नो आफ्नो कार्यालयको नियमअनुसार छुट्याएको छ। उहाँ हुनुहुन्न, यहाँ उपचार भइरहेको छ र यहाँ खाली छ। यो चाहिँ पशुहरूको उपचार कक्ष हो। तपाईँ हो यहाँ कर्मचारी? हजुर हो। तपाईँको परिचय पत्र पोसाक मध्ये हेर्दाखेरि तपाईँ कर्मचारी भनौँ, यो कक्ष अलिक संवेदनशील कक्ष पनि छ, फेरि बुझ्नुपर्छ यहाँ होइन? होइन तपाईँ ठिक छ सर, मैले उहाँसँगै कुरा प्रश्नको जवाफ दिन्छु होइन। फेरि यो कक्ष यहाँ अब यहाँ यो इन्जेक्सन सिन्जेक्सन आदि इत्यादि लगाउनु पनि पर्ने हुन्छ, परिचय पत्र लगाइदिनुहोस् न सर, सजिलो हुन्थ्यो नि होइन। यसो
होइन, म त कार्यालय सहयोगी हो होइन।
ए कार्यालय सहयोगी हो तपाईँ, उपचार गर्ने तपाईँले होइन नि हो?
हजुर, उपचार गर्ने सर
होइन सर, तपाईँले बचाउन नगर्नुहोस् है। तपाईँ यहाँको पहिला पूर्व कर्मचारी, तपाईँलाई मैले जति आवाज राख्न दिएँ राख्नुभयो, अब चाहिँ नबचाउनुहोस् है, किनकि मैले विशेष सूचना पाएको छु यहाँ एकजना मात्रै कर्मचारी हुनुहुन्छ, उहाँ कार्यालय सहयोगी हो, बाँकी 11जना हुनुहुन्न।
होइन, हुनुहुन्छ, सरहरू माथि हुनुहुन्छ,
मैले हेर्छु, नआत्तिनुहोस्। अनि तपाईँले नै हो उपचार गरिदिने अहिले आयो भने।
होइन, डाक्टर साहबहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ। आज डाक्टर साहब चाहिँ उता मन्त्रालय जानुभएको छ।
अब हामी भित्र हेर्छौँ। सहयोगी कक्ष भनिएको छ, यो सहयोगी कक्ष खाली छ। सहयोग गर्ने मान्छे हामीलाई सहयोग चाहिएको थियो। यति बेला यो 4:25 भएको थियो, कर्मचारीहरू कहाँ जानुभयो भनेर सोध्नुपर्ने थियो, सहयोग चाहिएको थियो, सहयोग दिने मान्छे नै यहाँ हुनुहुन्न। यही हो अवस्था, यही हो। त्यही भएर सरकारी कार्यालय भन्ने बित्तिकै रिस उठिहाल्ने, कर्मचारी देख्ने बित्तिकै पैसा मागिहाल्छन् भन्ने सोच यस्तै यस्तै साना साना कुराले हुने हो। शल्यक्रिया कक्ष भन्ने छ, यहाँ छ कक्ष, यहाँ विषय ठाउँ। तपाईँ कार्यालय सहयोगी भनेपछि हामी थोरै यहाँ हेरौँ न, यो यसको व्यवस्थापन पनि के गरी गरिएको छ। व्यवस्थापन अलि भएर रहेछ है, व्यवस्थापन रहेछ।
हुँदैछ, बिस्तारो हुँदैछ।
ठिक छ, हामी यो संवेदनशील कक्षहरू पनि हुन्छ, हामी भित्र बस्न सबै कक्षमा मिल्दैन नि व्यवहारिक रूपमा। पशु विकास तथा प्रवृत्ति शाखा को हुनुहुन्छ? कोही हुनुहुन्न। कम्प्युटर बन्द गरिसकेको छ। दसैँको लागि यो प्याकिङ गरेको छ, देखिएको छ, देखिन चाहिँ यद्यपि धुलो आउला भनेर पनि होला, यो बन्द गरिएको छ। यस्तै यहाँ को हुनुहुन्छ? यहाँ पनि कोही हुनुहुन्न। हामी देखिरहेका छौँ यो जिल्लाको पशु कार्यालयमा छौँ, जहाँ कर्मचारीको खोजी गरिरहेका छौँ। दर्शकबिन, आज दसैँ नजिकै नै छ, बिदा सरकारले तोकेको दिनदेखिको बिदा आउने क्रम जारी छ, बिदा भइसकेको अवस्था छैन, तर कर्मचारी भेटाउनै मुस्किल छ। गङ्गाबहादुर श्रेष्ठ पशु विकास अधिकृत सातौँ भित्र उहाँ हुनुहुन्छ, उहाँलाई देखाउनुहोस्। एकजना भेटाएँ मैले, एकजना कार्य सहयोगी भेटाएँ, एकजना उहाँ भेटाएँ। उहाँसँग हजुर होइन, म आउँछु, मैले कक्षामा भेटाउनु पऱ्यो सर। हुनुहुन्छ भनेर त्यहाँ सडकमा चिया खाएर बस्ने, बाहिर बस्ने त्यो त भइहाल्छ नि, जो पनि सबैजना हुनुहुन्छ नि, आफ्नो आफ्नो कक्षामा हुनुपर्छ। जस्तै तपाईँ अहिले हुनुहुन्छ नि, सरको अब आधी घन्टापछि छुट्टी हुन्छ, जानुहुन्छ, बिहान 10 बजी आउनुहुन्छ, अहिले आउँछौँ हामी तपाईँसँग। यो हुन्छ पशु विकास अधिकृत, के छैन, आउनु भएको छैन। मैले राष्ट्रिय सतर्कता केन्द्रले केही महिना अगाडि ललितपुर महानगरपालिका, गोदावरी नगरपालिका, महालक्ष्मी नगरपालिका लगायत नापी कार्यालय लगायत क्षेत्रमा अनुगमन गरेको थियो। यहाँ छुट्याएछ। मैले सतर्कता केन्द्रलाई यहाँबाट भन्छु, यहाँ पनि तपाईँ आउनु पऱ्यो एकचोटि, यहाँको अवस्था पनि हेर्नु पऱ्यो भनेर म यहीँबाट सतर्कता केन्द्रलाई आह्वान पनि गर्छु। कार्यालय प्रमुख गुनासो सुन्ने अधिकारी डाक्टर नारायण बहादुर श्रेष्ठ, वरिष्ठ पशु विकास अधिकृत। सर हुनुहुन्छ यहाँ? कोही हुनुहुन्छ? उहाँ पनि हुनुहुन्न। उहाँ ठिक छ, म सरसँग अब तपाईँ एउटा त हुनुहुन्छ, तपाईँलाई सोध्ने त हो नि, अरू कसलाई सोध्ने त यहाँ होइन। त्यही भएर पहिला म मेरो हेर्छु यहाँ मैले भेटाउँछु कि त्यही पनि कोही बस्नु भएको छ कि भित्र, त्यसपछि तपाईँसँग प्रश्न छँदैछ मेरो। कार्यालयको भौतिक संरचना हेर्दा, यहाँको सबै चिज हेर्दा लाग्छ यहाँ धेरै काम भइरहेको छ भनेर, तर एकजना सर भेटाएका थियौँ हामीले, उहाँसँगै कुरा गर्छौँ। गङ्गा बहादुर सर हुनुहुन्छ। हजुर सर, आउन सक्छु? सरसँग के कुराहरू गर्नु पर्यो थोरै। जम्मा कर्मचारी कति छ यहाँ?
हाम्रो दरबन्दी जम्मा 12 जना, 12 जनामा कार्यालय प्रमुख अहिले मन्त्रालयमा, यो प्रदेश 3 को मन्त्रालयमा मिटिङ छ, आज जानुभएको बिहान। म सेकेन्ड म्यान हो, म पशु विकास अधिकृत। अनि हाम्रो लेखापाल सर उता विराटनगर जानुभएको छ, अनि सुब्बा साहब आज जानुभयो। अरू त स्टाफ यहीँ हुनुहुन्छ, अहिले बाहिर जानुभएको छ होला, यहीँ हुनुहुन्छ।
अघि तपाईँले मसँग अनौपचारिक कुरा गर्दाखेरि एकजना कार्यालय सहयोगी हुनुहुन्छ, बाँकी 12 जनामा 11 जनाको विवरणमा
मैले अहिले कुरै भन्दैछु, म अहिले एक्लै यहाँ छु भनेको अरू डिस्पेन्सरी छ त हाम्रो तल फाँट डिस्पेन्सरीमा हुन्छ है, हाम्रो उपचार गर्ने तल कक्ष हो। अनि त्यहाँबाट दुईजना बिदामा बस्नु भएको छ, हाम्रो स्टाफै 12 जना हो जम्मा।
उपचार कसले गर्ने? कार्यालय सहयोगीले गर्ने?
उपचार होइन, उपचार छ हाम्रो कृष्ण कार्की भन्ने हुनुहुन्छ।
देखिनँ त मैले त।
होइन तल छैन कार्कीजी, कार्कीजी हुनुहुन्छ।
के एकैछिन बाहिर जान्छु, एकैछिन चिया खान्छु, यहाँ यत्रो माथि त्यत्रो चिया बनाउने त्यो हेर्नु त ल, एउटा कोठै छ, यत्रो भवन बनाएर त्यत्रो कोठा दिएको छ त।
होइन होइन होइन, उनीहरूको अब एकछिन बाहिर जान्छ सर भन्नुहुन्थ्यो, बाहिर जानुभयो होला, मलाई सोधेर जानुभएको।
सर 12 जना कर्मचारीमा मैले एकजना पाएँ, तपाईँले बचाउ गर्न खोज्नु भएको कि वास्तविकता लुकाउन खोज्नु भएको?
होइन होइन, एकजना त्यो बचाउ भने होइन, फिल्डमा गएको कर्मचारीलाई फिल्डमा गएको भन्नुपर्छ है। म पनि फिल्डबाट भर्खर आएको हो, म अहिले अनड्रेसमै छु, किनभने म फिल्डमा गएको थिएँ, उहाँहरूलाई सोध्नु नि होइन, फिल्डबाट भर्खर आएको। अनि त्यसमा भएको फिल्डमा गएको कर्मचारीलाई त भनिहाल्छु म, नभएको कर्मचारीलाई चाहिँ के
अनि दसैँको बिदा सुरु भइसक्यो, नेपाल सरकारले बिदा, ल तपाईँहरू जानुहोस् कर्मचारीहरू, सबै राष्ट्र सेवक कर्मचारीहरू बिदा भयो, तपाईँहरू घर जानुहोस् भनेर बिदा गरिसक्यो।
होइन, त्यो बिदा भएको छैन, भोलिदेखि पर्सिदेखि बिदा हुने हो।
हजुर,
तर अहिले अब कार्यालयमा किन कार्यालयको कामको सिलसिलामा कोही त अब बाहिर जानु,
एकजना जानु भएको छ बाहिर, तपाईँले भन्नु कार्यालय प्रमुख मिटिङमा आउनुहुन्छ।
ऊ कार्कीजी यहाँ आउनुभयो, हाम्रो कृष्ण कार्कीजी उहाँ नै हो, डिस्पेन्सरीमा बस्नुहुने होइन।
हजुर
अब ऊ सिर्जना खै, सिर्जना नि तलै छ। हामी 12 जना स्टाफमा 4-5 जना त हामी अफिसमै छौँ, अरू फिल्डमा गएको छौँ एक दुईजना।
सर, यस्तो है, तपाईँले जेसुकै भने पनि मान्न के सम्मत छैन कि यो दृश्य हेर्ने दर्शक हाँस्नुहुन्छ फेरि तपाईँको जवाब सुनेर।
होइन त्यो
किन भन्नुहोस् न, मैले क्यामेराले खिचिया बेला मैले भेट्नु पऱ्यो नि त। तपाईँलाई अगाडि आएँ, पूर्व जानकारी गराएँ, हेरेँ, गएँ, तपाईँले केही म्यानेज गर्नुभएको छ कि कोही बाहिर गएको कर्मचारी भनेर मैले हेरेँ।
होइन
त हेर्दाखेरि मैले खिच्ने बेलामा त हजुरलाई भेटेँ, कार्यालय सहयोगीलाई भेटेँ, उहाँ सर जो पहिला हुनुहुन्थ्यो उहाँले बरु सहयोग गर्नुभयो, वास्तविकता बताउनु भयो, उहाँलाई भेटेँ।
होइन, अब भएको स्टाफलाई भएको छ भन्नु पऱ्यो, नभएकोलाई फिल्डमा गएकोलाई फिल्डमा गएको।
भएको त यहाँ देखिनु परेन सर।
यहाँ बाहिर हेर्नु न,
नेपाल सरकारले कार्यकक्ष किन दिया, कुर्सी किन दिया, कम्प्युटर किन दिया?
कार्कीजीहरू डिस्पेन्सरी फाँटको यहीँ हुनुहुन्छ होइन, डिस्पेन्सरीको। अब सिर्जना यहीँ छ, अनि फिल्डमा गएको
गजब छ। सिर्जनाजी कहाँ हुनुहुन्छ थाहा छैन दर्शक पनि, किन बचाउन खोज्दै हुनुहुन्छ?
को सिर्जना तल छैन।
अचम्म लाग्छ हामीलाई यसरी। कार्यालय प्रमुखले त जिम्मेवार लिने हो, नसोधिकन बाहिर गयो भने कारवाही गर्ने हो, ढिला भयो भने स्पष्टीकरण सोध्ने हो, बचाउ किन गर्न पर्यो? हामीले चाहिँ उहाँ अहिले भर्खर आइपुग्नुभयो, उहाँलाई देखाउनु होला अनुरोध गर्छु म, उहाँसँग पनि केही जवाफ लिउँला, उहाँको पनि प्रतिक्रिया लिउँला होइन।
होइन, अब भएको स्टाफलाई छ भन्छु, नभएकोलाई छैन भन्नु।
सर देखिनु चाहिँ पर्ने सर, हजुर यहाँ बस्नु भएको छ होइन, 10 देखि 5 यहाँ बस्नुहुन्छ, तपाईँको कर्मचारीको कहाँ गयो तपाईँलाई थाहा हुन्छ, तपाईँ तलतिर जानु पऱ्यो नि, के तपाईँलाई भन्नु पऱ्यो नि होइन?
होइन, मलाई जाँदाखेरि मलाई सोधेर जानुहुन्छ,
के सोधेर गएपछि थाहा हुन्छ तपाईँलाई, कि तपाईँले तलतिर गएपछि देख्नुभयो भने थाहा हुन्छ होइन?
सोधेर जानुहुन्छ, जाँदाखेरि मलाई सोधेर जानुहुन्छ।
अब अहिले त देखेनौँ हामी।
कार्यालय प्रमुख हुँदाखेरि कार्यालय प्रमुखलाई सोध्नुहुन्छ, त्यो सेकेन्ड म्यान म हो, म हुँदाखेरि मलाई सोधेर जानुहुन्छ।
जेसुकै जसुकै भए पनि सर, सरकारी कार्यालय भन्ने बित्तिकै आम सेवाग्राहीको या आम सर्वसाधारणको, सुन्नु न,
होइन, हाम्रोमा त्यस्तो सेवा अहिलेसम्म हाम्रो 2 बजे 3 बजीसम्म डिस्पेन्सरी खुल्ला थियो। अहिले 15-20वटा कुकुर ल्याएर हामीले ट्रिटमेन्ट गरिरहेको छौँ है। उपचारमा हाम्रो केही समस्या अहिले कुकुर आएको छ, आएको छैन नि, हाम्रो त त्यस्तो समस्या छैन। मैले पोसाक नलाएको त म फिल्ड हो, मेरो काजै छ, हाजिर खातामा काजै छ, म फिल्डमा गएको थिएँ है। अहिले भर्खर फिल्डबाट आएको म, उहाँहरूलाई सोध्नु होइन, परिचय पत्र यहीँ छ जुन
अहिले परिचय पत्र कहाँ छ सर? यो लगाउनु होला सर, फिल्डमा गएको बेलामा अहिले बस्दाखेरि लगाउनु मिल्छ, बस्दाखेरि
होइन, फिल्डमा फिल्ड अब काजमा गएको थिएँ, भर्खर आएको, भर्खर त आइपुगेको म फिल्डबाट। उहाँ सरुवा भएर गइसक्नु भएको है, म फिल्डमा थिएँ, फिल्डबाटै आएको है। अब यो शिवराम यो हाम्रो भक्तपुरमै, भक्तपुर काजमा छ है।
अलिकति जिम्मेवार, समयको चाहिँ ख्याल र आफ्नो जुन काम छ त्यो जिम्मेवार राम्रोसँग वहन गर्नु होला, हामी यही भन्छौँ। र यो कार्यालयमा हामीले जे देख्यौँ त्यो वास्तविकता देखायौँ र कार्यालयका जो अहिले हुनुहुन्छ यहाँ निमित्त प्रमुख भनौँ, उहाँ अधिकृत हुनुहुन्छ, उहाँले पनि एउटा प्रण गर्नुभएको छ, भनौँ व्यवस्थापनको पक्षमा गर्दैछौँ भन्ने कुरा गर्नुभएको छ।
म पशु विकास।
निकै सकारात्मक कुरा हो यो। अहिले पनि यहाँबाट बिदा माग्छु।
देश र जनताको सेवा गर्छु, सेवाग्राहीको आवश्यकता र चाहना पूरा गराउन स्थायी सरकारको माध्यमबाट सहजीकरण गर्छु भनेर सरकारी सेवामा छिरेका कर्मचारीहरू अरूभन्दा अलिक बढी अधिकार र कर्तव्यको ख्याल गर्न सक्ने हुनुपर्छ। यी र यस्ता सबै कार्यालयको सेवा प्रवाह गुनासो रहित होस्, बस हामी सबैको चाहना यति। अब पालो जनगुनासोको। प्रदेश 5लाई देशकै उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने उद्देश्यसहित सुरु गरिएको लुम्बिनी भ्रमण वर्ष उपलब्धिविहीन देखिएको छ। भ्रमण वर्षका नाममा करोडौँ खर्च भए पनि देशको मुख्य पर्यटकीय स्थल लुम्बिनी र यहाँका बुद्ध स्थलमा चहलपहल शून्य प्राय छ। लुम्बिनी भ्रमण वर्षबारे अधिकांश स्थानीयले नै जानकार छैनन्।
लुम्बिनी क्षेत्रमा पुग्ने सडक पूर्वाधारको व्यवस्थापनमा समेत सरकार असफल देखिएको छ। लुम्बिनी भ्रमण वर्षका नाममा भइरहेको खर्च र उपलब्धिभन्दा अलमल बढी देखिएको बारे स्थानीय र सरकारवाला स्वयंले जिल्ला सहकर्मी अनिल कुमार मालीसँग गरेको गुनासो अबका क्रममा।
आज भर्खरै म काठमाडौँबाट तपाईँको भैरवा 30 मिनटको करिब अन्तरालमा प्लेनबाट आइपुग्दै गर्दाखेरि आज कपिलवस्तुसम्म आउँदा मलाई करिब 3.5 घन्टाको तपाईँको डिस्टेन्स लाग्यो र यसले गर्दा म त एउटा यहाँको स्थानीय वासी हो, तर बाहिरबाट आउने पर्यटकको निम्ति यो अत्यन्तै तपाईँको दुर्भाग्य अवस्था हो। किनभने एउटा पर्यटक 40 किलोमिटरलाई पार गर्नको निम्ति 3.5 घन्टासम्म धुलो धुवाँ र जामको अवस्थामा यहाँसम्म आइपुग्दै गर्दाखेरि आज पर्यटकहरू निराश छन्, आउन चाहेर पनि उहाँहरू आउन सकिरहेको अवस्था छ। त्यस कारणले हामी के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि भैरवा तौलिवा सडक खण्ड समयमै तपाईँको निर्माण कार्य सम्पन्न गर्न सके मात्र भ्रमण वर्षले एउटा सार्थकता पाउने थियो।
नेपाल सरकारले भ्रमण वर्ष 2076 मनाइराख्दा हामी देख्न सक्छौँ लुम्बिनीदेखि तिरुडाकोटसम्मको जति पनि बाटाघाटाहरू छन् ती सबै जीर्ण अवस्थामा छन् र त्यस अन्तर्गत तयार पारिएका सबै योजनाहरू कानुनको तहमा त्यति प्रभावकारी नरहेको हामीले चाहिँ महसुस गर्न सकेका छौँ हाम्रो आफ्नो स्तरबाट। अर्को कुरा, नेपाल सरकारले 2020 भ्रमण वर्ष पनि मनाइरहेको छ र 2020 भ्रमण वर्षको अवसरमा पनि अहिले जुन किसिमको पूर्वाधारको विकास र जुन किसिमको तयारी र जुन किसिमको प्रभावकारिता हुनुपर्ने हो त्यो कुनै पनि स्तरमा त्यसको प्रभावकारिता नदेखिएको हामीले जनस्तरबाट पाएका छौँ।
शौचालय निर्माणका कुराहरू लिएर यहाँ होटल खोल्यो भने अवश्य पनि पर्यटकहरू अगाडि बढ्छन् र भ्रमण वर्षले अवश्य पनि यो देशको आर्थिक उन्नति पनि हुनेछ, बेरोजगार साथीहरूले रोजगारी पनि पाउनेछन् र भ्रमण वर्षमा जति सक्दो स्वदेशी तथा विदेशी पाहुनाहरूलाई हामी लुम्बिनीमा ल्याएर स्टे गराउने प्रोग्राममा पनि लागेको छौँ। लुम्बिनीलाई रमणीय ठाउँ पनि बनाउन खोजिरहेको छौँ। त्यो लगायत सबै जुन लुम्बिनीका गुरु योजनाभित्र पर्ने सबै साइटहरूमा ती टुरिस्टहरूलाई पनि लगेर घुमाउने हामी पहल गरिरहेको छौँ।
5 महिना बितिसक्यो लुम्बिनी भ्रमण वर्ष घोषणा भएको पनि, तर पनि कपिलवस्तु नगरपालिका अन्तर्गत पर्ने विभिन्न साइटहरू तिरुलाकोट, आज हामी यहाँ कुदानमा छौँ, निगालीकोट, सिसिनियाकोट लगायत अरू स्थानहरू जसलाई प्रदेश सरकार र लुम्बिनी विकास कोषले फाइन्ड आउट गरिसकेको 7वटा साइट लगायत यस जिल्लामा थुप्रै यस्ता साइटहरू छन् जसलाई हामीले गौतम बुद्धको खुला सङ्ग्रहालयको रूपमा हेर्न पनि सक्छौँ। र आगामी दिनमा आउने सरकारले जुन राज्यले घोषणा गरेको छ भ्रमण वर्ष 2020लाई सफल बनाउन पनि लुम्बिनी विकास कोष र प्रदेशले स्थानीय सरकारसँग समन्वय गरेर जाने भने यसमा अझै राम्रो तरिकाले यसलाई भव्यसँग मनाउन सक्ने थियो।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964मा सिधा सम्पर्क र janatakoijlas@gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ युट्युबमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार, शुभ दशैं।